नेपाल एजुकेसनल ग्रुप युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यो भिडियोमा grade 11 physics unit heat and thermodynamics lesson heat and temperature model 2 conversion of different temperature scale अन्तर्गत एमसिक्यू लिएर उपस्थित भएका छौँ। आउनुहोस् मोडेल 2 अन्तर्गत पर्ने केही एमसिक्यूहरू छलफल गरौँ। क्वेसन नम्बर 7। योभन्दा अघिल्लो भिडियोमा हामीले चाहिँ क्वेसन नम्बर 1 देखि 6 सम्म प्रस्तुत गरिसकेका छौँ। अघिल्लो भिडियो हेर्नुहोला। क्वेसन नम्बर 7 मा रहेको छ, which of the following is preferred as the standard fixed point for calibrating the thermometers भनेको छ। त्यो भनेको हामीले चाहिँ लोअर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट हामीले चाहिँ फिक्स गर्नको लागि boiling point of water, melting point of ice, triple point of water अथवा नन अफ एबभ कुन चाहिँ हामीले चाहिँ एकदमै उपयुक्त रहन्छ। यहाँ केही कुरा बुझौँ। The boiling point of water and melting point of ice changes with change in के भनेको छ, प्रेसर भनेको छ। प्रेसर सँगसँगै बोइलिङ पोइन्ट अफ वाटर के हुन्छ, चेन्ज हुन्छ। जस्तो इक्जाम्पलको लागि प्रेसर कुकरमा हामीले चाहिँ प्रेसर बढ्छ त्यहाँ खाना बनाउँदा, जसले गर्दा बोइलिङ पोइन्ट के हुन्छ, बढ्छ। यसै गरी हाम्रो चाहिँ हिमालयमा जाँदाखेरि प्रेसर, एटमोस्फेरिक प्रेसर के हुन्छ, डिक्रिज हुन्छ due to decrease in gravity, जसले गर्दा त्यहाँ बोइलिङ पोइन्ट के हुन्छ, घट्छ। यो हामीलाई थाहा छ। यसै गरी मेल्टिङ पोइन्ट अफ आइस पनि के हुन्छ, प्रेसर बढाउँदा र घटाउँदा चेन्ज हुन्छ, जस कारणले गर्दा बोइलिङ पोइन्ट अफ वाटर पनि हाम्रो चाहिँ सुइटेबल भएन, मेल्टिङ पोइन्ट अफ आइस पनि सुइटेबल भएन। अब दुईवटा अप्सन रह्यो, triple point of water, none of above, कुन चाहिँ सुट हुन्छ चेक गरौँ। ट्रिपल पोइन्ट अफ वाटर भने के हुन्छ भन्दा यो भनेको स्ट्यान्डर्ड फिक्स पोइन्ट हो प्रेसर र टेम्परेचरमा, हैन। Triple point of water is the point of the pressure temperature diagram at which all three state of matter, solid, liquid and gas के हुन्छ, कोएक्जिस्ट। यो चाहिँ एउटा स्ट्यान्डर्ड पोइन्ट, फिक्स पोइन्ट हो। यो हाम्रो वाटरको लागि कन्स्ट्यान्ट रहन्छ। जस्तो हाम्रो बोइलिङ पोइन्ट अफ वाटर र मेल्टिङ पोइन्ट अफ आइस के हुन्छ, हाम्रो चेन्ज हुन्छ प्रेसरमा चेन्ज हुँदाखेरि, तर यो ट्रिपल पोइन्ट के हुन्छ, फिक्स्ड हुन्छ। जस्तो triple point of water 0.01 degree Celsius अथवा के भन्छ हामीले दिसमा के हुन्छ, केल्भिन हुन्छ, जस कारणले गर्दा यो फिक्स हुने हुनाले अब यसको ट्रिपल पोइन्ट अफको हेल्पले गर्दा हामीले चाहिँ यो थर्मोमिटर क्यालिब्रेसन गर्न के हुन्छ, सहयोग गर्छ। त्यस कारणले करेक्ट आन्सर हुन्छ C. Question number 8, the scale of temperature of 25 degree Celsius is equivalent to a difference of कुन चाहिँ हुन्छ, ल चेक गर्नुहोस् है त। 25, 45, 32, 72। तपाईँले गेस गर्नुभयो होला, तपाईँहरू गेस कतिको मिल्छ आउनुहोस् चेक गरौँ। हामीलाई थाहा छ the temperature on different temperature scales are भनेको छ। सी भनेको सेल्सियस, एफ भनेको फरेनहाइट, के भनेको केल्भिन, are भनेको के हुन्छ र्युमर, र आरएन भनेको के हुन्छ ऱ्याङ्किन। यहाँ हेर्नुहोस् है त, यो हाम्रो चाहिँ एउटा थर्मोमिटर रहेको छ, केल्भिनमा रहेको छ, यो चाहिँ हाम्रो सेल्सियसमा रहेको छ, यो चाहिँ हाम्रो फरेनहाइटमा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ water freezes at sea level भनेको छ। यो के हो हाम्रो चाहिँ केल्भिनको लागि लोवर फिक्स पोइन्ट यो भइहाल्यो हैन, यो चाहिँ सेल्सियसको लागि lower fix point 0 degree Celsius, 32 degree Fahrenheit कसको लागि हाम्रो फरेनहाइटको लागि। यसरी यो माथिको के छ हाम्रो यो चाहिँ upper fix point, upper fix point पनि के हो हाम्रो upper fix point. Water boils at के हुन्छ सी लेभल। सिम्पली अब यहाँ हेर्नुहोस्, सी माइनस 0 भनेको टेम्परेचर स्केल माइनस यो लोवर फिक्स पोइन्ट, यो चाहिँ के हुन्छ upper fix point minus lower fix point. यो सेल्सियसको लागि lower fix point 0, upper fix point कति हुन्छ हाम्रो चाहिँ 100 हुन्छ। यसै गरी यो कसको लागि फरेनहाइटको लागि, यो केल्भिनको लागि, यो र्युमरको लागि, यो चाहिँ के हाम्रो ऱ्याङ्किनको लागि। यसरी हामीले यसो 100 माइनस 0 गर्दा कति हुन्छ 100 हुन्छ। यसरी 212 माइनस 32 गर्दा कति हुन्छ 180। सिमिलरली यो र यो सब्ट्र्याक्सन गर्दा यति आउँछ एन्ड सो 1 आउँछ है। यसरी फर्दर हामीले के भन्छौँ, यहाँबाट हामीले 20 निकाल्यौँ, यहाँबाट 20 निकाल्यौँ, यहाँबाट 20 निकाल्यौँ, सबैबाट गर्दा यहाँ 5 9 5 4 अनि 9 आउँछ। यो चाहिँ हाम्रो कन्भर्जन फर्मुला हो। सजिलोको लागि हामीले यो पनि युज गर्न सक्छौँ अथवा यो पनि युज गर्न सक्छौँ। यति कुरा बुझिसके पछाडि अब हामीले के हुन्छ आन्सर निकाल्न गइरहेछौँ है त। यो अलिकति डिफ्रेन्ट टाइपको क्वेसन छ, हेर्नु चेक गरौँ है त। जस्तो अघि हामीले के बुझेका थियौँ, डिभाइडमा आएको थियो नि हाम्रो 100 180 आएको थियो नि त होइन। Change of temperature on this scales are भनेको छ। 100 डेल भनेको चेन्ज इन टेम्परेचर भनेको यो पनि चेन्ज इन टेम्परेचर सेल्सियसमा, यो फरेनहाइटमा, यो केल्भिनमा, यो रुमरमा, यो के भन्छ हाम्रो ऱ्याङ्किनमा। अब हाम्रो लागि क्वेसनले के भनेको छ, सेल्सियस र फरेनहाइट बिचको सम्बन्ध छ हाम्रो चाहिँ, त्यस कारणले हामीले यो दुईवटा चुज गरौँ। तपाईँले सोचिरहनु भएको होला यो 100 कहाँबाट आयो भनेर। यो भनेको 100 minus 0, upper fix point minus lower fix point. त्यसै गरी के हुन्छ हाम्रो यो चाहिँ upper fix point minus lower fix point, 212 minus 32बाट यो आएको 180 एन्ड सो अन यसरी आएको है त। अब यहाँ हेर्नुहोस् हाम्रो क्वेसनले के भनेको छ, सेल्सियस र फरेनहाइटमा सोधेको छ हाम्रो, त्यस कारणले गर्दा सेल्सियस र फरेनहाइट चुज गरेर हामीले चाहिँ चेन्ज अफ 100 डिग्री सेल्सियसको चेन्ज अफ कति हुन्छ 180, change of 1 degree Celsius equals to कति हुन्छ this much divide by 100 भयो। त्यसै गरी हाम्रो क्वेसनले के भनेको छ, 25 डिग्री सेल्सियस बराबर कति हुन्छ भनेको छ, त्यस कारणले 25 डिग्री सेल्सियस बराबर इक्वल्स टु कति हुन्छ हामीले त्यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। एउटा सिम्पल एउटा युनिटी मेथड हो र यसरी हामीले क्यालकुलेसन गर्दा 25ले 100 डिभाइड गर्दा 4 हुन्छ अनि 4ले 180 डिभाइड गर्दा कति आउँछ 45 डिग्री। यस कारणले करेक्ट आन्सर हुन्छ 45। तपाईँहरू गेस कतिको मिल्यो होला। Question number 9, at what temperature the reading on Celsius scale and Fahrenheit scale give common reading भनेको छ हैन। कुन टेम्परेचरमा सेल्सियस र फरेनहाइट स्केलको के हुन्छ हाम्रो म्याचिङ रिडिङ आउँछ भनेको छ है। सायद यो तपाईँहरूले यसको गेस गरिसक्नु भयो होला यसको आन्सर त, त्यही पनि हामी चेक गरौँ है त कतिको मिल्छ। सिम्पली हामीले चाहिँ कमन रिडिङ भन्ने बित्तिकै के हुन्छ, सी पनि कति हो हाम्रो एक्स लेट गऱ्यौँ, एफ पनि कति गऱ्यौँ हामीले एक्स लेट गऱ्यौँ। यो हामीले चाहिँ यो फर्मुलामा पुट गर्न गइरहेको छौँ। यो चाहिँ हाम्रो कन्भर्जन फर्मुला हो, सिम्प्लिसिटी गरेर आएको छ हाम्रो। सी बाई कति हो 5 आयो होइन। यसरी हामीले यो सीको ठाउँमा पनि कति राख्छौँ हामीले एक्स पुट गर्छौँ, एफको ठाउँमा पनि के हुन्छ हामीले एक्स पुट गर्छौँ। अनि त्यस पछाडि के गर्छौँ हामीले चाहिँ यसलाई सल्भ गरिसके पछाडि यसको भ्यालु कति आउँछ -40 आउँछ। यस कारण करेक्ट आन्सर कति हुन्छ -40। र सिम्पली याद गर्नको लागि सी अनि एफ रहेको छ। सिएफ भनेको के हुन्छ हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी जस्तो बुझ्दा आउँछ सिएफ होइन। सी र एफ छ भने -40 डिग्री सेल्सियस हुन्छ भनेर हामीले यसलाई मेमोराइज गर्न पनि हामीले सक्छौँ। Question number 10. The scale of temperature having no negative temperature is भनेको छ है त। अर्को सिम्पली के हुन्छ भन्दा यसको आन्सर चाहिँ हाम्रो the lowest possible temperature is कति हो हाम्रो 0 केल्भिन। योभन्दा हामीले चाहिँ न्यून मिनिमम के हुन्छ हाम्रो हुनै सक्दैन हैन। यो कुरा चाहिँ हामीले अघिल्लो भिडियो पनि पढेका थियौँ हामीले चाहिँ यसको बारेमा। त्यस कारणले आन्सर के हुन्छ हाम्रो केल्भिन स्केल। यसलाई यसरी पनि बुझ्न सक्छौँ हामीले चाहिँ फिगरबाट। अब यो हाम्रो लोवर फिक्स पोइन्ट भइगयो, यो माथिको के हुन्छ हाम्रो अप्पर फिक्स पोइन्ट भइगयो। योभन्दा तल पनि हाम्रो चाहिँ सिम्पली यहाँ दिएको छ। यो चाहिँ के हुन्छ एब्सोल्युट जेरो हैन। एब्सोल्युट जेरो भनेको के हुन्छ हाम्रो टेम्परेचर, जसमा के हुन्छ मोलिकुल्सको के हुन्छ मोसनहरू सिज हुन्छ, सिज भनेको स्टप हुन्छ है।
यस कारणले गर्दा के हुन्छ हाम्रो त हेर्नुहोस्, यो सेल्सियसमा पनि के छ, माइनसमा छ, नेगेटिभमा छ, भनेपछि यो फरेनहाइट पनि के हुन्छ, यहाँ माइनस, यो पनि नेगेटिभमा छ हैन। तर केल्भिन के हुन्छ हाम्रो चाहिँ, यो चाहिँ हाम्रो माइनसमा आउन सक्दैन। त्यस कारणले गर्दा के हुन्छ, ह्याभिङ नो नेगेटिभ टेम्परेचर भनेको छ। त्यस कारण केल्भिन स्केलमा चाहिँ नेगेटिभ टेम्परेचर हुँदैन, रुमरको पनि नेगेटिभ हुन्छ है। त्यस कारणले करेक्ट आन्सर के हुन्छ हाम्रो A. Question number 11, the absolute temperature corresponding to 100 degree Celsius is भनेको छ। एब्सोल्युट टेम्परेचर भनेको के हुन्छ, के बुझ्नुपर्छ हामीले, temperature which is express in के हो हाम्रो केल्भिन। यदि कुनै हाम्रो टेम्परेचरलाई केल्भिनमा एक्सप्रेस गरेको छ भने त्यसलाई भन्छ एब्सोल्युट जिरो टेम्परेचर है त। भनेपछि 100 डिग्री सेल्सियस बराबर कति हुन्छ त, ल हेर्नुहोस् है त। यसको लागि के हुन्छ हाम्रो simply 100 degree Celsius equals to कति हुन्छ हाम्रो 273 कति हुन्छ केल्भिन हुन्छ। यहाँ चाहिँ मिस्टेक छ है, यो चाहिँ हाम्रो 373 हुन्छ, यहाँ चाहिँ हामीले अप्सन रङ भएको छ है, 373 है त। Temperature the reading on Kelvin scale is 3 times that on के भनेको छ हाम्रो सेल्सियस स्केल। यो चाहिँ तपाईँहरूको लागि क्वेसन रहेको छ। तपाईँहरूले चाहिँ अप्सन ए राइट हुन्छ अथवा बी राइट हुन्छ अथवा सी हुन्छ अथवा पोसिबलै हुँदैन, कुन चाहिँ हाम्रो चाहिँ आन्सर करेक्ट हुन्छ कमेन्ट बक्समा चाहिँ हाम्रो आफ्नो विचार राख्नुहोला। र यतिन्जेल तपाईँहरूले भिडियो हेरी साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद।